Welcome back to the channel. आजको एनालाइसिस सेसनमा सबैजनालाई स्वागत गर्न चाहन्छु। आजको सेसनमा हामी नेप्से मार्च 18 को एनालाइसिस गर्नेछौँ। सुरुमा मैले गलएमडी हाइड्रो पावरको चार्ट यता राखिसकेको रहेछु। मार्केट अहिले 2697 आइसकेको छ। अब फिबोनाची रिट्रेसमेन्ट अनुसारको यो जोन हेर्छौँ भने हामी यहाँ तलको बिन्दुलाई हामी जोन मानेर हेर्छौँ भने मार्केटले आफूले दिनुपर्ने बाइङ जोन फिबोनाची रिट्रेसमेन्ट अनुसार यहाँनिर बाइङ जोन दिइरहेछ। टेक्निकल्ली नै यसलाई भ्यालिड मान्नु पर्दा 0 पोइन्ट यहाँनिर बाइङ जोन छ, त्यसलाई पनि तोडेर अझ तल आइसकेको छ। आरएसआईलाई अझ डाउन ट्रेन्डमै लिइसकेको छ जस्तो छ। आरएसआई हेरौँ, आरएसआई 41निर आएको छ। 41निर आरएसआई आउनु अब त्यति राम्रो विषय चाहिँ होइन है। अनि 41निर आरएसआई आएको छ, त्यसलाई चाहिँ हामी राम्रो मान्दैन। अब सपोर्ट एन्ड रेसिस्टेन्स त्यही नै रहन्छ। नेप्सेमा खासै धेरै सपोर्ट एन्ड रेसिस्टेन्स पनि चाहिँदैन। अनि यहाँदेखि यताको यो माथिको यो रेसिस्टेन्स अब यही नै रेसिस्टेन्स हुन्छ। यहाँको रेसिस्टेन्स थियो एउटा, यहाँ 2800को एउटा रेसिस्टेन्स थियो, अहिलेको भने करिब करिब 2900 पुगेको छ। तर यो बाउन्स ब्याक भएर फेरि माथि जाने सम्भावना बढी नै रहन्छ योमा है। अनि त्यस पछाडिको अर्को सिनारियो भनेको हामीले हेर्नुपर्ने मेन कुरा भनेको टर्नओभर हेर्नुपर्छ। त्यहाँ टर्नओभर बढिरहेको छ, फेरि घटेको छ, फेरि आशा गरौँ एक दिन चाहिँ टर्नओभर बढ्यो भने मार्केट स्वतः स्फूर्त रूपमा माथि जान्छ। टर्नओभर बढ्नको लागि पहिलो कुरा त देशको राजनीतिक स्थिरता एकदमै सुनिश्चित हुनु पर्यो। राजनीतिक स्थिरता आएको छ देशमा, स्थिरताले तपाईँ हाम्रो सरकार, अब कुनै पनि सरकार 5 वर्षसम्म चल्छ भने मार्केट अवश्य पनि माथि जान्छ। ल, टेक्निकल्ली नै हेर्छौँ, त्यो भइहाल्यो। अनि अब फिबोनाची रिट्रेसमेन्ट भइसक्यो। बोलिङ्गर ब्यान्डको एनालाइसिस हेर्छौँ भने बोलिङ्गर ब्यान्डमा तपाईँ हामीले बोलिङ्गर ब्यान्ड जति धेरै स्क्विज र कन्ट्र्याक्सनको कुरा आउँछ, जति धेरै कन्ट्र्याक्ट भयो, जति धेरै वाइड बन्यो त्यति रिस्क हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। अब बोलिङ्गर ब्यान्ड जति वाइड बन्यो त्यो रिस्क जोन हुन्छ। अनि त्यस पछाडि कन्ट्र्याक्ट भएको भनेको कति दिनसम्म त्यो मार्केट चाहिँ उही जोनमा बसिरहेको छ भने कन्ट्र्याक्ट भएको हुन्छ। अनि ओभरबाउट जोन र ओभरसोल्ड जोन भनेको अप्पर लाइनले यो स्टकको चार्टलाई छुयो भने ओभरबाउट जोन हुन्छ भने यहीँ देख्न सक्नुहुन्छ आरएसआई माथि गइसकेको छ, ओभरबाउट जोन भयो। त्यस पछाडि ओभरसोल्ड जोन भनेको यो स्टकको प्राइसले यो तलको लाइनलाई छोयो भने हामी ओभरसोल्ड जोन कन्सिडर गर्न सक्छौँ। बोलिङ्गर ब्यान्डको यही नै हुन्छ। अनि moving average MACD line, moving average convergence and divergence भन्छ। यो चाहिँ करिब करिब 26 दिन र 22 दिनको हुन्छ। अब एमएसिडी लाइनको भ्यालिडेसन भनेको यतातिर जुन बेला यो निलो लाइनले रातो लाइनलाई क्रस गरिसकेको यहाँ तलको जोनतिर यसलाई हामी हिस्टोग्राम भन्छौँ। हिस्टोग्राम चाहिँ यो भोलाटालिटी इन्डिकेट गर्छ। भोलाटालिटी मेनली चाहिँ हामी भोल्युमले कन्सिडर गर्न सक्छौँ। अनि भोलाटालिटी इन्डिकेट गर्दै गर्दै यो निलो लाइनले रातो लाइनलाई क्रस ओभर दिएर माथि बढिरहेको छ, यसमा बाई सिग्नल हुन्छ है यस्तो लाइनहरूमा प्रायः जसो। अनि त्यस पछाडि माथिदेखि रातो लाइनले निलो लाइनलाई बाइपास गरेर तल झरिरहेको छ भने यो सेल सिग्नल हुन्छ। यहाँ पनि सेम त्यही नै सिनारियो छ। अब यो हिस्टोग्रामको लाइन यो हिस्टोग्रामभन्दा अझ तल आएर बल्ल बाई सिग्नल दियो भने एकदमै राम्रो जोन हामी कन्सिडर गर्न सक्छौँ। त्यो जोनदेखि हामी बाई सेल को कुराहरूलाई आफ्नो जीवनमा चाहिँ उपयोग गरेर अघि बढ्न सक्छौँ। अनि हामी अदर्स सबैभन्दा गेनर स्क्रिप्ट, टर्नओभर स्क्रिप्टहरू हेर्नुपर्छ। एचआरएल टर्नओभरमा आइरहेको रहेछ, जिएचएल, एनआरआइसी, एलआइसिएन, एनएबिबिसी अनि त्यसै गरी सिएचडिसी, त्यसै गरी एनआरएन अनि सिबिसी अनि एसएनएलआई अनि निफ्रा, त्यसै गरी ह्याथवे अनि युपिसिएल रहेको छ। टप भोल्युममा जिएचएल, एचआरएल अनि पिपिसिएल, एचआइडिसिएल पी, निफ्रा, एलआइसिएन अनि युएमएचएल, पिसिबिएल अनि यो एनआरआइसी रहेको छ। गेनरमा हेर्छौँ भने हामी एमएलबिबिएल टप गेनमा छ, एचपिपिएल अनि बिइडिसी, पिपिसिएल अनि डिएलबिएस, आरएफपिएल अनि एसआइबिडिएच6 अनि एमएसएनएल, जिएचएल अनि जिएलएस रहेको छ। लुजर्समा एसएलबिएसएल अनि आरएचजिसिएल अनि आरएमएफ1 अनि युएसएचइसी, एसपिएचएल, एमकेएचसी, एलआइसिएन, एसएचएलबी, एसपिआइएल, अभियान रहेको छ। अनि त्यसै गरी अदर्सबाट गेन हेर्छौँ भने एनटिसी अनि एचआरएल अनि एनडब्लुसिएल अनि एनआरआइसी रहेको छ। लुजर्समा एनआरएम र एमकेसिएल रहेको छ। टर्नओभरमा एचआरएल, एनआरआइसी, एनटिसी, एमकेसिएल, एनआरएम अनि एनडब्लुसिएल रहेको छ। अब ब्याङ्किङ सेक्टरबाट हेर्छौँ भने एलएसएल, एसपिएल अनि नबिल अनि एससिडी अनि प्रभु रह्यो। लुजर्समा पिसिबिएल, सानिमा, सिजेडबिआइएल, जिबिआइएमई, एमबिएल अनि केबिएल, त्यसै गरी एसबिएल, निका रहेको छ। अनि टर्नओभरमा पिसिबिएल, निका अनि जिबिआइएमई, केबिएल, प्रभु, नबिल अनि एमबिएल, एलएसएल, इबिएल अनि एससिबी रहेको छ। त्यसै गरी फाइनेन्सबाट एसआइएफसी अनि आरएलएफएल, गुफल, एमपिएफएल, पिएफएल, आइसिएफसी, सिएफसिएल रह्यो। लुजर्समा जेएफएल, जिएमएफआइएल अनि डिएफसी, प्रोफेल, एमएफआइएल, एसएफसिएल, जिएफसिएल अनि एनएफएस रहेको छ। अब फाइनेन्स पछि हामी हाइड्रोमा हेर्छौँ। एचपिपिएल, त्यसै गरी बिइडिसी अनि पिपिसिएल, आरएफपिएल, एमएचएनएल, जिएचएल अनि जिएलएच, बिएचएल अनि मान्डु रहेको छ। त्यसै गरी एचएचएल, युएमआरएच रह्यो। लुजर्समा आरएचजिसिएल, युएसएचइसी, एसपिएचएल, एमकेएचसी, एसएमएचएल, डोर्दी, आइएचएल, रावा, बिएचडिसी रहेको छ। त्यसै गरी हाइड्रोपछि म्यानुफ्याक्चरिङमा सोना, एचबिएल अनि शिवम सिमेन्ट रह्यो। लुजर्समा जिसिआइएल, युएनएल, सर्वोत्तम, त्यसै गरी बिएनटी रह्यो। अनि म्यानुफ्याक्चरिङ पछि माइक्रो फाइनेन्समा एमएलबिबिएल, डिएलबिएस, सम्पदा अनि एनएमबिएमएफ, जेएसएलबिबी, जिएलबिएसएल अनि एसएमबी, त्यसै गरी भिएलबिएस, डब्लुएनएलबी रह्यो। लुजर्समा एसएलबिएसएल, एसएचएलबी, अभियान, एचएलबिएसएल, आरएसडिसी अनि एमएलबिएस, मातृभूमि, जिएमएफबिएस, नाडेप रहेको छ। अनि होटल्सबाट सिजिएच बढेको छ अनि केडिएल, टिआरएच अनि एसएचएल, त्यसै गरी सिटी अनि ओएचएल घटिरहेको छ। म्युचुअल फन्ड त्यस्तै छ। डेभलपमेन्ट ब्याङ्कमा सिन्डु अनि जिआरडिबिएल, साइन अनि एनएबिबिसी अनि इडिबिएल बढेको छ। लुजर्समा एलबिबिएल, एमडिबी, केएसबिबिएल, एससिपिडिबिएल अनि जेबिबिएल, एमएलबिएल अनि सिआरबिएल, एमएनबिबिएल, एससिडिबिएल रहेको छ। त्यसै गरी जिबिबिएल पनि रहेको छ डेभलपमेन्ट ब्याङ्कमा। अब इन्भेस्टमेन्टमा हेर्छौँ भने इएनएल अनि सिएचडिसी, एनआरएन बढिरहेको छ। लुजर्समा ह्याथवे, एचआइडिसिएल, निफ्रा, सिआइटी रह्यो। लाइफ इन्सुरेन्समा पिएमएलआई, एसआरएलआई, एनएलआइसिएल, एलआइसिएल बढेको छ। एलआइसिएन, आरएनएलआई, जिएमएलआई, एसएनएलआई, आइएलआई अनि एनएलआइसी अनि एसजेएलआइसी अनि एचएलआई, सिएलआई बढिरहेको घटिरहेको छ। अब समग्रमा अब टेक्निकल्ली हामी हेर्छौँ भने सबै सिग्नलहरू नै डाउन ट्रेन्डको सिग्नल बनिरहेको छ। अवश्य पनि अलिअलि सेलिङ प्रेसर आएको कारणले गर्दा घटिरहेको मान्न सक्छ, तर पनि मेन कारण भनेको देशको स्थिरता हो, राजनीतिक अस्थिरता भएको कारणले गर्दा यस्तो भएको हो। त्यही भएर अब यस्तो कारण यस्तोमा हामीहरू कसरी जोगिन सक्छौँ भन्ने कुरा अलि सही तरिकाले अवलम्बन गर्न सक्यो भने हाम्रो सजिलोपन हुनसक्छ, नत्र भए पैसा चाहिँ गुम्ने सम्भावना एकदमै बढी हुन्छ। हजुरहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।